दर्शकले देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछाने।
आज प्रधानमन्त्रीज्यूले जवाब दिन खोज्नु भएन, किन? नीति तथा कार्यक्रमको त प्रधान
पार्टी निर्माणका लागि हिजो गरेको योगदान र अब पार्टी निर्माणका लागि चितवनले गर्ने योगदान यो चितवनका लागि ऐतिहासिक रहनेछ।
नमस्ते। नमस्ते। फोन गर्छु नि।
महाधिवेशनको डेट तय भएको छ।
महाधिवेशन अलि ढिलो भयो कि चाँडै भयो?
ठिकै हो, अब रफ्तारमा काम गर्नु पर्यो सबै ठिकै छ।
दर्शकबिन, यतिखेर रासपा केन्द्रीय कार्यालयमा रासपाका सभापति रवि लामिछाने बैठक सकेर निस्किँदै गरेको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। यो गाडीमा रासपाका सभापति रवि लामिछाने भर्खरै मात्र बैठक सकेर रासपा केन्द्रीय कार्यालयबाट बाहिरको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। गाडी छ।
अगाडि नजाउँ, अगाडि नजाउँ साथी हो। कति वरदर गरे?
दर्शकले देख्न सक्नुहुन्छ रासपाका सभापति रवि लामिछाने।
आज प्रधानमन्त्रीज्यूले जवाब दिन खोज्नु भएन, किन? नीति तथा कार्यक्रमको त प्रधानमन्त्रीज्यूले जवाब
महाधिवेशनको डेट तय भएको छ।
महाधिवेशन अलि ढिलो भयो कि चाँडै भयो?
ठिकै हो, अब रफ्तारमा काम गर्नु पर्यो सबै ठिकै छ।
हामी चितवनमा स्वागत गर्न तयार छौँ, आतुर छौँ। चितवनले पाएको पार्टी निर्माणका लागि हिजो गरेको योगदान र अब पार्टी निर्माणका लागि चितवनले गर्ने योगदान यो चितवनका लागि ऐतिहासिक रहनेछ। मैले यति जानकारी गराएँ।
दर्शकबिन, यतिखेर रासपा केन्द्रीय कार्यालयमा रासपाका सभापति रवि लामिछाने बैठक सकेर निस्किँदै गरेको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। यो गाडीमा रासपाका सभापति रवि लामिछाने भर्खरै मात्र बैठक सकेर रासपा केन्द्रीय कार्यालयबाट बाहिरको दृश्य देखाउँछौँ, देख्न सक्नुहुन्छ। गाडी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम सम्मेलन यही असार 7 गते, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवस पनि हो। पार्टी सभापतिले नै प्रस्ताव राखेर यसलाई हामीले केन्द्रीय समितिले अनुमोदन गर्यो। यो चाहिँ 7 गते उद्घाटन, 8, 9 हुन्छ, 3 दिन हुन्छ र चितवन हुन्छ। यसको लागि पार्टी केन्द्रीय समिति चाहिँ आयोजक समितिमा रूपान्तरण भएको छ। त्यसको नेतृत्व पार्टी सभापतिले नै गर्नुहुन्छ। अनि बैठकले चाहिँ धेरै उपसमितिहरू बनाएको छ। प्रतिनिधि व्यवस्थापन समिति, सङ्गठन विभाग चाहिँ स्वतः पद नै हुन्छ। प्रतिवेदन तथा प्रस्ताव मस्यौदा समिति, आर्थिक व्यवस्थापन समिति, प्रचार प्रसार समिति, सुरक्षा समिति, सूचना प्रविधि साजसज्जा समिति, आवास तथा भोजन समिति, स्वास्थ्य तथा प्राथमिक उपचार समिति, सांस्कृतिक कार्यक्रम समिति, अतिथि सत्कार समिति, विधान संशोधन समिति र निर्वाचन आयोग चाहिँ केन्द्रीय समितिको बैठकमा आमन्त्रित हुन्छ। र 77 जिल्लाबाटै कम्तीमा 2500 प्रतिनिधिहरूको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। 77 जिल्लामा केन्द्रीय सदस्यहरूलाई समन्वयको लागि पनि हामी तोक्दैछौँ। र अर्को चाहिँ विशेष प्रदेश अधिवेशन जेठ 26 गते हामी बागमतीलाई तोकेका छौँ। 27 गते कोशी प्रदेश, 28 गते मधेस प्रदेश, 29 गते गण्डकी प्रदेश, 30 गते लुम्बिनी प्रदेश, 31 गते कर्णाली प्रदेश र असार 1 गते सुदूर पश्चिम प्रदेशको अधिवेशन हुन्छ। र प्रवास नेपाली सम्पर्क विभागलाई न्यूनतम 3 जनादेखि अधिकतम 11 जनासम्मलाई तोकेका छौँ। यसको प्राविधिक कुरा छ, 100 जनाभन्दा बढी सूचीकृत भएमा सदस्य प्रतिनिधि सङ्ख्या बढ्दै जानेछ। पालिका अधिवेशन नभएको खण्डमा, यो कथम कदाचित पालिका अधिवेशन नभएको खण्डमा अहिलेको पालिकाका संयोजकै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एउटा मात्रै फेटा गाउँपालिका छ, मेयर र उपमेयर हुन्छ, उहाँहरू पनि स्वत महाधिवेशन प्रतिनिधि हुन्छ। धन्यवाद।
कति तपाईँहरूले चुज गर्नुभएको समितिमा कतिजना हुने हो, कतिजना बस्नुहुन्छ, के छ?
होइन, संयोजक, उपसंयोजक, समिति सदस्यहरू आवश्यकता अनुसारले हुन्छ।
भनेपछि तपाईँहरूको 10-12वटा समितिमा
हुन्छ। त्यो यो त राष्ट्रिय महाधिवेशन, यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्ने कुरा सानसुने हुन्छ। त्यसमा पनि सत्तारूढ दलले गरिरहेको छ, आफ्नो स्थापना दिवसको दिन गरिरहेको छ। छोटोमा तर बृहत्तर गर्न भरपुर हामी मेहनत गर्छौँ। त्यसलाई चाहिँ डिजिटलाइजेसन होला, प्राविधिक रूपले होला, जनशक्ति प्रयोग गरेर होला, सत्प्रयास गरेर होला, यसलाई भव्य बनाउने सत्प्रयास हुन्छ। धन्यवाद।
खै जाने जस्तो अब हामी पनि निस्किने होइन, पहिला अफिसै छ त्यो हाल्नु पर्यो, त्यसपछि संसदै हो। केन्द्रीय आफ्नै केन्द्रीय कार्यालय।
बोल्ने नबोल्ने स्योर छ।
संसद जाने हो नि त, मन जाने हो नि त।
सबैजना।
क्यामेरा त अनै गरेर छोडिदिनु।
महामन्त्री भित्र बोले जस्तो लाग्यो।
ठिक छ कि ठिक छ, यहीँ बोल्न पठाउनु त हो नि।
होइन, भित्र
भित्र जानु कि भित्र जानु?
होइन
यहीँ त आउँछन् अहिले के त ल हामी सोध्ने हो कि।
होइन होइन, सोध्ने होइन कि भित्र भेटघाट गर्ने हो कि, भेटघाट गर्ने हो कि?
भित्र मोबाइलहरू छ क्या भित्र।
प्रधानमन्त्री।
बाटो खाली गरिदिउँ है ल।
दर्शकवृन्द, राजसभाका सभापति रवि लामिछाने भर्खरै मात्र बैठक सकेर निस्किँदै गरेको दृश्य देखाउने प्रयास गरिरहेको छु, देख्न सक्नुहुन्छ।
त्यसो भए रिक्वेस्ट गरेर उतै लानुपर्ने। केशव दाइ, 2 मिनटभन्दा पूर्ति चाहिँ जाउँ।
पानी पऱ्यो है।
भाइ।
नमस्ते। नमस्ते। फोन गर्छु नि।
नमस्कार हजुर, नमस्कार। नमस्ते एलिजाजी, माननीयज्यू।
अलिक बिस्तारै हिँड्नु पऱ्यो कि।
अझ अलिक चाँडो भयो हिँडाइ।